काभ्रेको खानीखोला र बेथानचोक गाउँपालिकाको सिमाना थामखेल महाभारतमा रहेको सामुदायिक वनमा आगलागी भएको छ। आगलागीका विषयमा थप जानकारी दिन काभ्रे संवाददाता पुजन धिताल हाम्रो प्रत्यक्ष सम्पर्कमा अहिले हुनुहुन्छ। पुजनजी, अहिले तपाईँ आगलागी भएको स्थानमा पुग्नु भएको छ, त्यहाँको अवस्था बताइदिनुहोस् न।
धन्यवाद रूपाजी। काभ्रेपलाञ्चोक जिल्लाको दुर्गम क्षेत्र मानिने खानीखोला गाउँपालिकाको वडा नम्बर 1 मा रहेको थामलेख र बेथानचोक गाउँपालिकाको सबैभन्दा अल्पो स्थान बेथानचोक नारायण स्थानको छेउछाउमा रहेको सामुदायिक वनमा लागेको आगोको नजिक म पुगेको छु रूपाजी। अझै पनि मलाई लागेको आगो लागेको स्थानमा पुग्नका लागि अझै पनि म 45 मिनटभन्दा धेरै मैले यात्रा गर्नुपर्ने मलाई यहाँका स्थानीयहरूले जानकारी दिनुभएको छ। हामी परिदृश्यमा देख्न सक्छौँ, मेरो दायाँतर्फको भूगोलमा लागेको आगोको मुस्लो चाहिँ एकदमै हामी यहाँबाट पनि धुवाको मुस्लोहरू अवलोकन गर्न सकिरहेका छौँ। यद्यपि आगो लागेकै स्थानमा पुग्नका लागि भने मलाई अझै 45 मिनट लाग्ने अवस्था देखिन्छ।
पुजनजी, खानीखोला र बेथानचोक गाउँपालिकाको भौगोलिक अवस्था जटिल त छँदैछ, त्यहाँ आगलागी भएपछि नियन्त्रणमा के कस्ता कठिनाईहरू देखिन्छ, केही यसको बारेमा यहाँसँग जानकारी छ?
रूपाजी, भूगोलको हिसाबले काभ्रेको कर्णाली भनेर चिनिने खानीखोला गाउँपालिका हो। खानीखोला गाउँपालिकामा भौगोलिक हिसाबले हामी पुग्नुपर्दा सडक सञ्जालका जम्मा दुईवटा मात्रै बाटो हामीले जिल्ला सदरमुकामबाट हुँदै हामी जम्मा दुईटा बाटोबाट मात्रै पुग्न सक्छौँ खानीखोला गाउँपालिका। एउटा बाटो छ बेथानचोक गाउँपालिकाको वडा नम्बर 1 हुँदै छिमेकी जिल्ला ललितपुरको महाङ्काल गाउँपालिकाको केही भूगोल छोएर मात्रै हामी खानीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गामा पुग्न सक्छौँ भने त्यसै गरी बेथानचोक गाउँपालिकाको वडा नम्बर 6 हुँदै हामी अर्को बाटोबाट चाहिँ हामी भूगोलमा पुग्न सक्थ्यौँ भने यहाँ आउने सम्पूर्ण बाटोहरू चाहिँ पूर्ण रूपमा अस्थायी, त्यहाँमाथि कच्ची रहेकाले सोर बाटोहरूबाट चाहिँ दमकलहरू आउन सक्ने सम्भावना पनि एकदमै न्यून छ। दमकल यदि आइपुग्यो भने पनि सामुदायिक जङ्गलमा लागेको आगो चाहिँ एकदमै 3000 भन्दा माथिको उचाइमा रहेको यो भूगोलमा लागेको आगो एकदमै भिरालो जमिनमा लागेका कारण दमकल आइपुगे पनि दमकलले डढेलो नियन्त्रणका लागि दमकल पनि प्रभावकारी हुने अवस्था देखिँदैन।
हजुर
यद्यपि हामीलाई काभ्रे प्रशासनले गराएको जानकारी अनुसार हिजो नै 4 जना प्रहरी काभ्रे प्रशासनले खटाए पनि स्थानीय र प्रहरीको सहयोगले आगो निभाउने निरन्तर प्रयास भए पनि आगो नियन्त्रणमा अझै आउन सकेको छैन। मलाई केही बेर अगाडि प्राप्त जानकारी अनुसार काभ्रे पलाञ्चोकको धुलीखेलमा रहेको कालीजङ गढबाट पनि नेपाली सेनाको टिम यो आगो नियन्त्रणका लागि यहाँ खटिएको भन्ने जानकारी पाएको छु। यद्यपि मैले सो आगलागी भएको भूगोलमा पुग्नका लागि अझै मलाई 45 मिनट भन्दा धेरै समय लाग्ने भएकाले मैले सेनाले पछिल्लो गतिविधि आगलागी नियन्त्रणका लागि के गरिरहेको छ भन्ने पूर्ण विवरण मसँग आइपुगेको अवस्था छैन रूपाजी।
पुजनजी,
यद्यपि यहाँका स्थानीय सरकारहरूले हजुर
तपाईँ अहिले जुन जङ्गलमा हुनुहुन्छ त्यो एउटै जङ्गल हो हुन चाहिँ?
रूपाजी, यो चाहिँ काभ्रेको सबैभन्दा उच्च स्थान जहाँ 3000 भन्दा माथिको उचाइबाट यो भूगोलको उचाइ सुरु हुन्छ। सबैभन्दा उच्च स्थान बेथानचोक नारायण स्थान जाने बाटोमा ट्रेकिङ रेलमा छु, ट्रेकिङ पोइन्टहरूमा छु म यति बेला। र जहाँ नारायण स्थानबाट तल्लो बेल्ट देखिन्छ, तल चाहिँ तल्लो बेल्ट चाहिँ डाँडापारी क्षेत्र पर्छ, एउटा खानीखोला गाउँपालिकाको वडा नम्बर 1 को भूगोल पर्छ भने त्यसै गरी महाभारत गाउँपालिकाको पनि केही वडाहरूको भूगोल पर्छ। त्यसै गरी बेथानचोक गाउँपालिकाको नै उच्च स्थान 3 नम्बरको सबैभन्दा उच्च स्थानमा पर्ने भूगोल हो। यो काभ्रेपलाञ्चोक जिल्लाको सबैभन्दा अर्को स्थान पनि भयो र यहाँ सडक सञ्जालहरू बनेका सडकहरू पनि गत असोज दोस्रो साताको बाढी र पहिरोका कारण पूर्ण रूपमा सडक सञ्जालहरू जोड्न सकिएको छैन। त्यसले गर्दा पनि खास यो आगो निभाउनका लागि चाहिँ यहाँको प्रशासन र स्थानीय सरकारहरूलाई अलिक कठिनाइ भएको देख्न सकिन्छ। यद्यपि हामीले यहाँसम्म आइपुग्दा बेथानचोक गाउँपालिकाले पनि आगो नियन्त्रणका लागि खास उचित प्रयास गरेको र त्यस्तो सम्बोधन गर्ने गरी प्रयास गरेको देखिँदैन रूपाजी।
त्यसो भए जङ्गलमा आगलागी भएपछि आगो तत्काल नियन्त्रणमा आउन कठिनाई रहेको यहाँले बताउनु भयो, यहाँले बुझे अनुसार पनि त्यही लागेको छ। बस्तीमा पस्ने खतरा कतिको देखिन्छ?
रूपाजी, यो आगो लागिसके पछाडि यहाँका स्थानीय बेथानचोक गाउँपालिका वडा नम्बर 3 का स्थानीय तथा पर्यटन व्यवसायी कमल नेपालज्यू, जसले यो आगलागीको काभ्रे प्रशासनदेखि सम्पूर्ण निकायहरूलाई बिहानसम्म पनि म उहाँसँगकै जानकारी पश्चात मात्रै मैले प्रत्यक्ष प्रसारण मार्फत सम्पूर्ण आम दर्शकबिनहरूलाई आगलागी भएको स्थानमा पुग्ने प्रयास गरिरहेको छु। केही बेर उहाँसँगको संवादलाई जोड्न चाहन्छु रूपाजी।
हजुर
कमल सर, यो आगो तपाईँले कति बेला थाहा पाउनुभयो? अहिले अवस्था के छ आगोको, अलिकति भन्दा बताइदिनुहोस्।
यो आगो देखिएको चाहिँ 3 दिनै भइसक्यो। खानी खोलाबाट सुरु भएको आगो चाहिँ सामान्य हो भन्ने हिसाबले पनि हामी बसिरहेको छौँ, तर जब यो गजराम पछाडिबाट र नारायणथान पछाडिबाट आगो देखियो र हिजो हामी माथिसम्म यो क्षति हामी हेर्न आएको थियौँ। यो चाहिँ अहिले बेथानचोक नारायण स्थानलाई चाहिँ दुईतिरबाट तिनतिरबाटै अहिले चाहिँ आगोले घेरिसकेको कन्डिसन छ। अब हामी यहाँबाट चाहिँ आधी घन्टाको यात्रामा चाहिँ हामी त्यो ठाउँमा पुगेर यो दृश्यहरू हामीले देख्न सक्छौँ।
यो आगलागी नियन्त्रणमा स्थानीय सरकार र जुन सम्बन्धित निकायहरू छन् तिनीहरूको प्रयास कस्तो पाउनु भएको छ तपाईँ स्थानीयको हकमा?
हामीले त अब यो अलिकति धेरै नै एडभेन्चर ठाउँमै आग लागि भएको छ, एकदम काम गर्न पनि निभाउन पनि गाह्रो कन्डिसन छ। अब एक दुईजना स्थानीयहरू, अब दुई चारजना प्रहरीहरू आउँदैमा चाहिँ यो आगो कन्ट्रोल गर्न सक्ने स्थिति चाहिँ बनिसकेको छैन। त्यो भएर अब हामीले चाहिँ अब जस्तो वन कार्यालय, जस्तो चाहिँ वन कार्यालयले पनि फायर फाइटरहरू चाहिँ राखेको छ, जस्तो पहिला चाहिँ वन कार्यालयले पनि फायर फाइटर राखेको थियो, अहिले चाहिँ उहाँहरूको चाहिँ यो आगो लाग्ने सिजन नभइसकेको हुनाले चाहिँ उहाँहरूले पनि नियुक्ति दिनुभएको रहेछ। त्यो भएर चाहिँ वन कार्यालयले पनि अब त्यो गर्न सकेको छैन र प्रहरीहरूलाई हामीले खबर गऱ्यौँ, पालिकामा खबर भयो। त्यो हिसाबले चाहिँ अब अहिलेसम्म मैले बुझेअनुसार चाहिँ नेपाली सेनाको टोली चाहिँ आगो निभाउन आउँदैछ अरे भन्ने सुनिएको छ, तर अहिलेसम्म फिल्डमा चाहिँ देखेको छैन।
यो स्थानीय सरकारहरूले यत्रो ठुलो आगलागी विगत 3 दिनदेखि लागिरहँदा पनि स्थानीय सरकार यहाँको प्रशासनले किन यति धेरै व्यवस्था गरेको होला?
यो चाहिँ एउटा पहिलो कुरा चाहिँ भौगोलिक घटना हो। दोस्रो कुरा भनेको चाहिँ अब यो 3000 मिटरको उचाइमा तलबाट चाहिँ आगो आइरहेको छ। तपाईँको चाहिँ धेरै तलको आगोले पनि माथिसम्म चाहिँ असर गर्ने एकदम चाहिँ हामीसँग कुनै पनि प्रविधिहरू त छैन, त्यो कारणले गर्दाखेरि पनि गाह्रो भइरहेको छ। दोस्रो कुरो र यो विगतमा केही दिन 2-3 दिनदेखि लागिरहेको चाहिँ यो हावाहुरीको कारणले गर्दा चाहिँ आगोलाई चाहिँ तीव्र गतिमा चाहिँ फैलाइदिइरहेको छ। त्यो कारणले नै अलिकति बढेर चाहिँ अलिकति यसमा चाहिँ ढिलासुस्ती भएको देखिएको छ।
यो बस्तीसम्म पुग्ने मानवीय क्षति यसले निम्त्याउने खालको कतिको सम्भावना देखिन्छ?
अब यहाँबाट हामीले हेर्न सक्छौँ यो कामी डाँडाको चाहिँ नजिक हाम्रो के भन्छ बालुवाको नजिक चाहिँ आग लागि पुगिसकेको छ। र उता पनि यो हाम्रो देउराली भन्छौँ, देउरालीभन्दा मुनि चाहिँ साबिक धुनखरको 6 नम्बर, अहिले चाहिँ बेथानचोक वडा नम्बर 2 तर्फ पनि नजिकै पुगिसकेको छ। यसलाई चाहिँ हामीलाई चाहिँ 180 डिग्रीमा चाहिँ आगो लागिरहेको छ अहिले। यहाँ पनि आगो देखिन्छ, यता पनि आगो देखिन्छ, यता पनि आगो देखिन्छ। भनेपछि यो चाहिँ पछाडिको ब्याक जस्तो यहाँको साउथ वेस्ट चाहिँ आगोले चाहिँ अहिले जलिरहेको छ।
हस्, धन्यवाद तपाईँलाई जानकारीका लागि।
Welcome.
हामीले के स्थानीयको जानकारी अनुसार काभ्रेको सबैभन्दा अर्को स्थानमा रहेको बेथानचोक नारायण स्थानलाई चारै दिशामा घेरेर आगोको लप्काले बेथानचोक नारायणलाई जलाइसकेको जानकारी हामीलाई उहाँले दिँदै हुनुहुन्छ। यहाँका स्थानीय सरकार र प्रशासनले आगो निभाउने केही प्रयास थाले तापनि आगोलाई पूर्णकालीन नियन्त्रणमा लिन भने प्रशासन अहिलेसम्म असफल रहेको देखिन्छ। रूपाजी।
पुजनजी, भर्खरै यहाँले कुरा गर्नुभएको पर्यटन व्यवसायी कमल नेपालजीले पनि भन्नुभयो कि अब बस्तीहरूमा पुग्ने लगभग जस्तो देखिने अवस्था पनि छ, निकै भयानक हुन सक्ने स्थितिलाई अब बिचैमा यसलाई रोक्नको लागि चाहिँ स्थानीय प्रशासनले गर्नुपर्ने के हो? तपाईँले स्थानीय प्रशासन मात्र नभएर जनप्रतिनिधिहरूसँग पनि यो विषयमा केही कुराकानी गर्नुभएको छ कि छैन?
रूपाजी, बिहान हिजोदेखि यो आगलागीको औपचारिक खबर प्राप्त गरिसके पछाडि म निरन्तर जनप्रतिनिधि र प्रशासनको खबरमा छु। यद्यपि हामीलाई काभ्रे प्रशासनले अन्तिम पटक जानकारी गराए अनुसार अहिलेसम्म आगो नियन्त्रणमा आएको खबर हामीले प्राप्त गरेका छैनौँ र काभ्रे प्रशासनले नेपाली सेना मार्फत आगो नियन्त्रणका लागि निरन्तर प्रयास गरेको र आज बिहान मात्रै आगो नियन्त्रणका लागि नेपाली सेनाको टिम आगलागी भएको स्थानतर्फ पठाएको जानकारी प्राप्त गरे पनि म स्वयं पनि आगलागी भएको स्थानमा पुग्न केही समय लाग्ने देखिँदा र नेपाल आर्मीले जुन खालको प्रयास आगो निभाउन गरेको छ त्यो प्रयास पनि हामीले केही बेरमा नै जानकारी प्राप्त गर्नेछौँ। र यद्यपि स्थानीयहरूको जानकारी अनुसार बेथानचोक गाउँपालिका वडा नम्बर 6 महाकाल स्थानको आसपास चाहिँ अहिले पनि आगोको लप्काहरू एकदमै नजिक, बस्ती नजिक नै पुगिसकेको जानकारी हामीले पाएका छौँ।
हस्
यद्यपि अहिलेसम्म हामीले स्थानीय वासीहरूको, स्थानीय जनताहरूको क्षति नै भइसकेको भन्ने, आगोबाट क्षति नै भइसकेको भन्ने जानकारी प्राप्त नगरे तापनि बस्तीको एकदम नजिक पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ र बस्तीमा पुग्ने र ठुलो दञ्जनको क्षति हुने जोखिम भने यो आगलागीबाट कायम नै छ। रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पुजन धिताल काभ्रेबाट। काभ्रेको खानीखोला र बेथानचोक गाउँपालिकाको सिमाना थामखेल महाभारतमा रहेको सामुदायिक वनमा डढेलो लागेको छ। डढेलो लागेको लामो समय भइसक्दा पनि, 2-3 दिन बितिसक्दा पनि अहिलेसम्म त्यहाँ स्थानीय प्रशासनले प्रभावकारी रूपमा यसको नियन्त्रणको लागि काम गर्न सकेको छैन। भौगोलिक रूपमा पनि यो एकदमै अप्ठ्यारो ठाउँमा रहेको पनि उहाँले जानकारी दिइरहनु भएको थियो।